गुड मर्निङ अनि नमस्ते। म गोविन्द पराजुली, मेरो युट्युब च्यानल ड्राइभर दाइको भ्लग सबैजनाले मन पराइदिनु होला। म चाहिँ अहिले भन्नुपर्दा काभ्रे जुन अवस्थित पाथिभरा माताको मन्दिर परिसरभित्र नै छु र मैले यो सानो भिडियो हजुरहरूको लागि जानकारीमूलक होस् भनेर मैले यो भिडियो बनाएको छु र सबैले माया गरिदिनु होला।
चिसो चिसो चिसो, धेरै चिसो, धेरै चिसो छ है साथी हो। पाथिभरा मन्दिरमा यतिखेरको अवस्थामा भन्नुपर्दाखेरि जो कोही पनि आउँदै हुनुहुन्छ भने एकदम चिसोबाट बच्नको लागि आफ्नो सुरक्षा आफै गरेर आउनु होला, किनभने एकदम यो देख्न सक्नुहुन्छ हिउँ परेर अब
र मेरो युट्युब च्यानल ड्राइभर दाइको भ्लगलाई पनि सबैजनाले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला, किनभने यो सुझावमूलक र जानकारीमूलक भिडियो पनि हो। जो कोही पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई मैले एकदम सुविधायुक्तको लागि सुझावमूलक होस् भन्ने धारणाले मैले यो भिडियो बनाएको छु र सबैजनाले माया गरिदिनु होला।
गाह्रै अवस्था छ। यो देख्न सक्नुहुन्छ। अब केही समयपछि त अब पानी हिउँ पर्दा पनि हामी सरल तरिकाले आउन सक्ने
यो हाम्रो जुन काठमाडौँबाट धेरै नै टाढा रहेको पाथिभरा माताको मन्दिर हो र यहाँसम्म आउनको लागि कम्तीमा पनि 2.5 दिनदेखि 3 दिन लाग्ने रहेछ।
वातावरण मिल्छ भन्ने हामी आशा राख्दछौँ, किनभने अहिले यो हाम्रो जुन भक्तजनहरूले बाटोमा यहाँका पाथिभरा माता मन्दिर व्यवसायीहरूले सम्पूर्णले यो
र हामी काठमाडौँबाट हिँडेर जुन पहिलो रातको बास हामी हेटौँडा मोडमा आएर बास बस्यौँ र भोलिपल्ट हामी त्यहाँबाट ताप्लेजुङ हुँदै तल्लो फेदीसम्म आउने
अब हिँड्ने ठाउँमा अब खुर्किलाहरू सँगसँगै अब यसै गरी छानो पनि हाल्ने व्यवस्था गरिराख्नु भएको हामीले देख्न सक्छौँ। यहाँ केही मात्रामा अहिले यहाँ छानो हालिसकेको छ र हाल्ने क्रम जारी नै छ।
वातावरण मिलाएर हामी यहाँ तल्लो फेदीबाट हिँडेर माथिल्लो फेदीसम्म आएर राति 9 बजे आइपुगेका थियौँ।
त्यस कारणले पछिल्लो समयमा आउँदाखेरि हामीलाई त्यति धेरै समस्या नपर्ला। चिसो त भइ नै हाल्छ, तर पानी पर्दा भिज्नुपर्ने समस्या र हिउँ पर्दा भिज्नुपर्ने, हिउँमा भिज्नुपर्ने समस्या चाहिँ हुँदैन भन्ने आशा राख्दछौँ हामी है, किनभने यो प्रत्यक्ष रूपमा देखिरहेको र अहिले हामी जहाँ अवस्थित छौँ यो हामी पाथिभरा मन्दिर जाने बाटो देखाइरहेको छु मैले।
किनभने यो साथमा आउने सम्पूर्णले अलिकति हिँड्नाइमा कठिनाइ भोग्नु परेको हुनाले अलिकति समय लागेको हुनसक्छ। त्यसै जो कोही पनि आउँदै हुनुहुन्छ भने यहाँ आउनको लागि आफ्नो सुरक्षा चाहिँ अपनाउनु पर्ने हुन्छ, किनभने यहाँ एकदम चिसो र अलिकति हाइटी ठाउँ भएको हुनाले गर्दा यहाँ लेक लाग्ने सक्ने सम्भावना चाहिँ अत्याधिक नै हुनसक्छ।
यो म त्यहीँनिर
किनभने तपाईँहरू जो कोहीलाई दम, प्रेसर, अब जो शारीरिक अवस्था तपाईँहरूको त्यति नै कमजोर छ भने कृपया टाढैबाट तपाईँहरूले यो पाथिभरा मातालाई
बसिरहेको छु र यहाँबाट म फेरि भित्र जाने बाटो यहाँहरूलाई जानकारी गराउँदै अब जानेछु भित्रसम्म। सबैले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। सबै कति भक्तजनहरू फर्किसक्नुभयो, हामी पनि फर्किने क्रम अब लगभग लगभग हाम्रो सुरु नै हुन्छ, किनभने हाम्रो पूजाआजा सकिसकेको छ।
प्रार्थना गर्नुहोला, किनभने यहाँ आउन सक्ने सम्भावना कम्ती नै छ। दम, प्रेसर, अब कुनै यावत रोग भएका मानिसहरू यहाँ आउनलाई एकदमै कठिनाइ नै छ।
अब यहाँ केही समस्याको कारणले गर्दाखेरि चाहिँ बाहिर आएको थिएँ। यो अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पाथिभरा मन्दिर जाने बाटो हो।
यो ठाउँमा आउनलाई गाह्रो नै छ। त्यसैले मैले यो एउटा सानो भिडियो हजुरहरूको लागि प्रस्तुत गरेको छु र सबैले माया गरिदिनु होला, किनभने कतिको लागि यो भिडियो सुझावमूलक नै हुन्छ, किनभने थाहा नहुन सक्छ यो ठाउँ कस्तो छ के छ भनेर।
पाथिभरा मन्दिरको ठिक 100 मिटर अगाडि छ र यहाँ सम्पूर्ण अब भक्तजनहरू कोही अब फर्किँदै हुनुहुन्छ, कोही हिउँमा रमाउँदै हुनुहुन्छ, कोही पूजा गर्दै हुनुहुन्छ, कोही लाइनमा बस्दै हुनुहुन्छ र आफ्नो सबैको अनुभव सुन्दाखेरि सबैले भनेको सुनियो र यो ठाउँ स्वर्गभन्दा केही कम छैन।
यो देख्न सक्नुहुन्छ प्रत्यक्ष मैले भिडियोमा देखाइरहेको नै छु। सम्पूर्णलाई यति धेरै हिउँ परेको छ कि तपाईँको यहाँ देख्नुहुन्छ यहाँ किनभने यो माता मन्दिरको छेउछाउ रहेछ।
स्वर्ग जानलाई मान्छे मर्नु पर्दैन भन्छ नि है, जस्तै हामीले प्रत्यक्ष रूपमा स्वर्ग देखिसकेका छौँ।
छेउमा त ठिकै छ, यो हामी जान अगाडि अलिकति सुन्दर दृश्य देख्न सक्नुहुन्छ र योभन्दा तलतिर एकदम कठिनाइ नै छ, उकालो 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 आउँदाखेरि एकदम धेरै नै उकालो छ र जाँदा त्यति नै ओह्रालो छ।
यो एकदम काभ्रेचोक अवस्थित रहेको पाथिभरा माताको मन्दिर र यति सुन्दरता सक्नुहुन्छ, यति सजावटहरू देख्न सकिन्छ। यो किनभने भक्तजनहरूको आकर्षण बढोस् भनेर यो गरिएको हो।
गरेर बाटो थिचो छ, धेरै सुरक्षित भएर आउनुहोला।
र हामी अब
यहाँ आउनको लागि सबैले साधारण तरिकाले आउन अलिकति कठिनाइ नै हुन्छ र सबैले आफूआफूले आफ्नो सुरक्षा गरेर आउनुपर्ने हुन्छ।
केही समयपछि फर्किने कार्यक्रम पनि राख्नेछौँ। र यो हामी अहिले मैले यो देखाइरहेको छु यतापट्टि पाथिभरा मन्दिर माताको गेट, यहाँबाट देख्न सकिन्छ।
एकदम चिसो ठाउँ छ, किनभने आफ्नो सुरक्षा गरिएन भने पछि बिच बाटोमा आएर फर्किनुपर्ने अवस्था पनि हुनसक्छ।
यो
अब त्यही भएर मैले यो जानकारीमूलक भिडियो सम्पूर्णको लागि प्रस्तुत गरेँ र सबैले लाइक, सेयर, कमेन्ट गरिदिनु होला यो भिडियो हेरेर।
मेन गेट भयो र मेन गेटबाट अब दायाँ बायाँ उता
जय पाथिभरा माता, सबैको रक्षा गरून् भन्दै हजुरहरूलाई म पाथिभरा परिसरभित्रको भिडियो हेर्न गइरहेको छु।
सबैतिर सुन्दरता नै सुन्दरताको खानी भएको ठाउँ हो यो। र कतिपय भक्तजनहरू पूजाआजा सकेर फर्किसक्नु भएको देख्न सकिन्छ।
सबैले माया गरिदिनु होला र अन्तिममा फेरि पनि भन्न चाहन्छु, मेरो ड्राइभर दाइको भ्लग सबैजनाले लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
र अब हामी पनि केही समयपछि फर्किन्छौँ। यो अहिले यो घामको अलिकति किरणले गर्दा हामीले भिडियो राम्रो लिन सकिरहेका छैनौँ, तैपनि ठिकै छ।
हस्, धन्यवाद।
जो कोहीलाई फेरि पनि के भन्न चाहन्छु भने जो कोही पाथिभरा मन्दिर आउँदै हुनुहुन्छ चिसोबाट बच्नको उपाय आफूले अपनाएर आउनुहोला, किनभने यहाँ आइसकेपछि एकदम गाह्रो हुन्छ। जसलाई दमको रोग छ, अक्सिजन अलिकति कम अक्सिजनमा हिँडुल गर्न गाह्रो हुन्छ भने उहाँहरू नआउँदा पनि टाढैबाट दर्शन गर्नुहोस्, किनभने यहाँनिर एकदम गाह्रो नै हुन्छ होइन। अब यहाँ प्रत्येक व्यक्तिले यो हाम्रो माथिल्लो फेदीबाट एक एकजनालाई बोकेको बराबर 1 किलो बराबर 100 रुपियाँ समथिङ, 100 रुपियाँ, अझ त्योभन्दा बेसी हुनसक्छ, त्योभन्दा कम हुँदैन। र एकदम त्यो पनि विचार गरेर आउनु होला, किनभने आउनै चाहनुहुन्छ भने आफ्नो सुरक्षा आफै गरेर आउनु होला। किनभने यहाँनिर आइसकेपछि तल्लो फेदीबाट बोकाउँदाखेरि कम्तीमा पनि 60-70 किलोको मान्छेलाई बोकाउँदाखेरि अप एन्ड डाउन 14-15 हजार यहाँनिर जुन हाम्रो यहाँका सेवाग्राही दाजुहरूले लिनुहुन्छ र उहाँहरूलाई दिनु पनि पर्ने हुन्छ। त्यस कारणले यो भिडियो मार्फत नै जानकारी गराउन चाहेँ। सम्पूर्ण जो कोही आउँदै हुनुहुन्छ, आउनुहुन्छ भने मैले भनि नै सकेँ धेरैचोटि, आफ्नो सुरक्षा आफैले गरेर आउनुहोला, किनभने यहाँ आइसकेपछि फर्केर जानलाई पनि मनले